नमस्कार, स्वागत छ मिसन एसमा। म मुकुन्द ढुङ्गाना। सत्य तथ्य तथा एवं खोजमूलक सामग्रीहरूको प्रस्तुति यस कार्यक्रममा गरिनेछ। नेपालमा विकराल रूपमा देखिएको आइटीको दुरुपयोग तथा इन्टरनेट प्रयोगकर्ताहरूले विशेष गरी सामाजिक सञ्जालहरूलाई दुरुपयोग गर्ने गरेको विषयमा चर्चा गर्नेछौँ। सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर आदिबाट मानिसहरूको मान मर्दन हुने गरी स्ट्याटस र कमेन्ट लेख्ने अर्थात् तस्बिरहरूलाई अपलोड गर्ने गरेको पाइन्छ। यसलाई कानुनी भाषामा साइबर क्राइम पनि भन्ने गरिन्छ। के हो त साइबर क्राइम? यो प्रस्तुति हेर्नुहोस्।
के हो साइबर अपराध? अपराध भन्नाले त्यस्तो कार्यलाई बुझिन्छ जसलाई त्यस त्यसको कानुनले निषेध गरेको हुन्छ र त्यस्ता कार्य गरेमा दण्ड सजायको व्यवस्था गरेको हुन्छ। अर्थात् कानुनले निषेधित गरेको कार्य गर्नु वा समादेश गरेको कार्य नगर्नु अपराध हो। नेपालको कुनै कानुनले अपराधको परिभाषा गरेको छैन। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 घले कसुर शब्दलाई परिभाषित भने गरेको छ। यस अनुसार कसुर भन्नाले प्रचलित नेपाल कानुन बमोजिम गरेमा वा नगरेमा सजाय हुने कुनै कार्य सम्झनुपर्छ। अपराध त्यस्तो कार्य हो जुन मानिसको व्यवहारका कारण वा परिणामबाट सिर्जना हुन्छ, साथै जसबाट हुने नोक्सान बापत राज्यले कानुनी माध्यमबाट कुनै कार्यलाई अपराधको रूपमा सजायको व्यवस्था गरेको हुन्छ। विद्युतीय कारोबार ऐन 2063 ले केही कार्यलाई निषेध गरी त्यसको उल्लङ्घनलाई सजायको व्यवस्था मात्र गरेको छ। यसले साइबर अपराधलाई परिभाषित गरेको भने छैन। विद्युतीय कारोबार ऐनले त्यस्ता अपराधजन्य क्रियालाई सामान्य 2 वा 3 वा 5 वर्षसम्म कैद तथा 1 वा 2 लाखसम्मको जरिवाना वा कैद तथा जरिवाना दुवै समेत हुने व्यवस्था गरेको छ। कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहित गर्ने वा अपराधको मतियारलाई समेत सजाय हुने प्रावधानले व्यवस्था गरेको छ। यसका अलावा अदालतले क्षतिको बिगो कायम गरी कसुरबाट हुने सोको शोध भर्ना समेत गराउनेछ। नेपालको कानुनले डिजिटल हस्ताक्षरलाई मान्यता दिएको भए तापनि डिजिटल प्रमाणलाई कसरी हेर्ने भन्ने स्पष्ट पारेको छैन। यसको बारेमा स्पष्ट हुनु जरुरी छ। सामान्यतया यस्ता प्रमाण आधिकारिक नहुन सक्छ, तर कम्प्युटर यस्तो प्रमाणको रिजर्भवायर हुन सक्छ। यी प्रमाण अत्यन्तै संवेदनशील पनि हुन्छन्। यसको संरक्षणका लागि खास किसिमका प्रविधि अपनाउनु पर्ने हुन्छ। अनुसन्धानको क्रममा यसमा अत्यन्त ध्यान दिनुपर्छ, खास गरी प्रमाण संकलन गर्दा। यसको तयारी, ल्यापटप परीक्षणको तयारी, डेटा स्टोरेज तथा समाचार सञ्जालको निगरानी महत्त्वपूर्ण हुन्छ। यसपछि फरेन्सिक प्रयोगशालामा विश्लेषण आवश्यक हुन्छ। यो गम्भीर प्रक्रिया हो र यसका लागि विज्ञको सहायता लिनु जरुरी हुन्छ। कानुनको पक्ष। साइबर अपराध अनुसन्धान तथा नियन्त्रण प्रक्रिया सहज छैन। यसका लागि विभिन्न पक्षहरू उत्तिकै गम्भीर हुन आवश्यक हुन्छ। विद्यमान तथा सम्भावित अपराधलाई नियन्त्रणमा योजनाबद्ध रूपमा अत्यन्त चासो दिनुपर्छ। यसका लागि प्रभावकारी कानुन बन्नुपर्छ। कानुनले अपराधी उम्कने आधारहरू छोड्नु हुँदैन। साथै कानुन प्रहरीलाई अनुसन्धान गर्न मद्दत पुर्याउने हुनुपर्छ। त्यस्तै न्यायलाई उचित सजाय गर्ने अधिकार प्रत्यायोजन गर्नुपर्छ अनि सुरक्षा संस्कृतिलाई प्रवर्धन गर्ने खालको हुनुपर्छ। यसका लागि कानुनले निम्न अनुसारका काम गर्न सक्छ। समाजलाई उचित मार्गदर्शन दिने, सुरक्षा उपायको व्यवस्था गरी अनि कानुनका प्रावधानहरूलाई अनुसरण गर्न बाध्य तुल्याई।
हो, समाजमा प्रतिष्ठा कमाएका राजनीतिक नेताहरू, कलाकार, व्यापारी आदिको फेक आइडी बनाई सामाजिक सञ्जालको दुरुपयोग गर्ने गरेको पाइन्छ। यति बेला नेपालका धेरै मानिसहरूले कनेक्सन फेसबुक, ट्विटरमा छ, जसबाट मानिसले थुप्रै नयाँ साथी बनाउने, नयाँ बजार व्यवसाय गर्ने अर्थात् भविष्य निर्माणका लागि पनि सामाजिक सञ्जाल सहायक सिद्ध हुँदै आइरहेको छ। मानिसको जीवनमा प्रत्यक्ष रूपमा जोडिएको सामाजिक सञ्जाललाई इन्टरनेट प्रयोगकर्ताहरूले अथवा फेसबुक तथा ट्विटरका प्रयोगकर्ताहरूबाट कसरी सदुपयोग र दुरुपयोग भएको छ त?
सामाजिक सञ्जालको सदुपयोग या दुरुपयोग। विश्व 21औं शताब्दीको चरणमा प्रवेश गरेसँगै इन्टरनेटको प्रविधिमा पनि उल्लेख्य विकास भएको छ। कमजोर कानुन र आपराधिक अध्ययन अनुसन्धानमा कमजोर नेपालमा साइबर अपराधी भने बलियो हुँदै गएका छन्। साइबर क्राइम दिन प्रतिदिन घट्नुको साटो बढ्दै गएको छ। आधुनिक टेक्नोलोजीलाई सही तरिकाले बुझ्न र प्रयोग गर्न नसक्दा साइबर क्राइम दिन प्रतिदिन बढ्न थालेको हो। आधुनिक टेक्नोलोजीको गतिशील विस्तारसँगै समाज आपराधिक गतिविधिमा उन्मुख हुँदै गएको छ। अहिले इन्टरनेट मानिसका लागि आधारभूत आवश्यकता सरह भएको छ। इन्टरनेटका माध्यमबाट मानिस संसारलाई नजिकबाट निहाल्न सक्छ। पुरै विश्व एउटा घर सरह हुन सक्छ। इन्टरनेटका प्रयोगकर्ताहरूमध्ये सबैभन्दा बढी अहिले किशोर अवस्था र युवाहरू बढिरहेको एक तथ्याङ्कले देखाएको छ। मानिस सधैँ अरूभन्दा अगाडि रहन चाहन्छ र इन्टरनेट, फोन र सञ्चार माध्यमले सधैँ मानिसलाई अपडेटमा राख्दछ। इन्टरनेट प्रयोगकर्ताहरूको न त कुनै सीमा छ न त कुनै परिधि। विभिन्न प्रयोजनका लागि इन्टरनेटको प्रयोग हुन्छ। सरकारी कार्यालयदेखि विभिन्न सङ्घ संस्थाहरू दिन प्रतिदिन इन्टरनेट प्रयोगमा अगाडि बढिरहेका छन्। राजनीतिज्ञ, समाजसेवी, कलाकार सबै सामाजिक सञ्जालमा आबद्ध छन्। Facebook, Gmail, Twitter, YouTube, Skype, Viber, telephone मानिसका लागि आधारभूत आवश्यकतामा पर्न थालिसकेका छन्। बिस्तारै सामाजिक सञ्जालको विकाससँगै समाजमा आपराधिक क्रियाकलापहरू पनि बढ्दै गएका छन्। एकै पटकमा र चाँडै सबैका सामु चिर परिचित बनाउने फेसबुक र ट्विटर दिन प्रतिदिन आपराधिक गिरोहको अखडा बन्दै गइरहेको छ। सजिलै फेसबुक अकाउन्ट बनाउन सक्ने र अरूको नाम र पहिचानमा प्रयोग गर्न मिल्ने कारण दिन प्रतिदिन सामाजिक अपराध बढ्दै गएको छ। न्यायाधीशहरूले सार्वजनिक गतिविधिमा कमै सहभागिता जनाउने प्रचलन भए तापनि फेसबुक जस्तो सामाजिक सञ्जालको प्रवेशले अब उहाँहरूको गतिविधि पनि गोप्य रहन छाडेको छ। न्यायाधीश लालले विदेश जाँदा समुद्रतिर फर्केर शङ्ख फुक्दै गरेको तस्बिर पनि फेसबुकमा देख्न पाइन थालेको छ। उनले लेखेका कवितादेखि मोदी प्रधानमन्त्री हुँदा दिएका शुभकामना पनि अब गोप्य नरहने अवस्थामा छ। समाजले सम्मानित स्थानमा राखेका व्यक्तिहरूले सामाजिक सञ्जाल वा अन्य सार्वजनिक क्षेत्रमा प्रदर्शन गर्ने व्यवहार कस्तो हुनुपर्छ भन्ने बारे पर्याप्त बहस भएको छैन। अझ फेसबुकमा भिआइपीहरूको आचरण कस्तो हुने भन्ने विषयमा त हामीका खासै बहस नै सुरु भएको छैन। न्यायाधीश गिरीशचन्द्र लाल जस्तै फेसबुकमा रमाउने र आफ्नो अनुभूति एवं दृष्टिकोण जनसमक्ष ल्याउने क्रम नेताहरूमा बढ्न थालेको छ। प्राय नाम चलेका व्यक्तिहरूले फेसबुकलाई आफू घुमेको स्थान, व्यवसाय र मनमा लागेको कुरा व्यक्त गर्ने माध्यम बनाउने गरेका छन्। विदेशमा पनि सार्वजनिक पदमा रहेका व्यक्तिहरू सामाजिक सञ्जाल मार्फत जनतासँग निरन्तर संवादमा रहने गर्दछन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई फेसबुक र ट्विटरमा निकै सक्रिय देखिन थालेका छन्। पत्र पत्रिकामा आफूलाई मन छुने खालका कार्टुनहरू आए भने डाक्टर भट्टराईले सेयर गर्न थालेका छन्। हालै डाक्टर भट्टराईले नेपालमा प्रकाशित रविन्द्रको कार्टुन आफ्नो फेसबुकमा सेयर गर्दै एकछिन हाँसौँ है भन्ने छोटो स्ट्याटस लेखेका छन्। एकीकृत माओवादीका नेता डाक्टर भट्टराईले सेयर गरेका कार्टुनमा आफ्नै पार्टीका अध्यक्ष प्रचण्डलाई हिन्दी चलचित्रको पीके बनाएर व्यङ्ग्य गरिएको छ। डाक्टर भट्टराईले हलमै गएर पीके हेरिसकेका छन्। फेसबुक चलाउने प्राय सबै नेताहरूले आफूसँग सम्बन्धित कार्यक्रम, समाचार र लेख रचनाहरू फेसबुकमा सेयर गर्ने गर्दछन्। काङ्ग्रेसका युवा नेता गगन थापाले फेसबुकलाई आफ्ना लेख रचना सम्प्रेषण गर्ने माध्यमका रूपमा प्रयोग गर्दै आइरहेका छन्। थापाले कतिपय बेलामा आफ्ना छोरी र पत्नीको पारिवारिक तस्बिर पनि फेसबुक मार्फत सार्वजनिक गर्ने गरेको पाइन्छ। नायिका विनिता बराल कृषि र पशुपालनमा लागेकी छन्। उनले आफ्नो फेसबुक पेजमा गाई दुहुँदै गरेको स्ट्याटस र तस्बिर पोस्ट गरेकी छन्। नायिका रेखा थापा लगायत धेरै चलचित्रकर्मीहरूले फेसबुकलाई आफ्नो फिल्मको व्यापार व्यवसाय बढाउन प्रयोग गर्ने गरेको पाइन्छ। रेखाले एमरी खान मन लाग्यो कहाँ पाइएला भन्ने समेत फेसबुकमा स्ट्याटस लेख्ने गरेकी छन्। बीबीसीका चर्चित पत्रकार रविन्द्र मिश्राले आफ्नो अभियान परोपकार पत्रकारितालाई फेसबुक मार्फत बढावा दिने गरेका छन्। फेसबुक पेजलाई नेता र भिआइपीहरूले विदेश भ्रमण गरेको दम्ब देखाउन प्रयोग गर्ने गरेका छन् भने लेख्ने र अन्तर्वार्ता दिनेहरूले मिडियामा आएका विचारलाई फेसबुकमा प्रचार गर्ने गरेको पाइन्छ। यसका अतिरिक्त व्यक्तिगत रुचि र मनको ढाडस पोख्ने माध्यमको रूपमा नेताहरूले फेसबुकलाई प्रयोग गर्ने क्रम बढेको छ। न्यायाधीश लगायत सम्मानित पदमा बसेका र सार्वजनिक छवि बनाएका व्यक्तिहरूले ख्यालठट्टा गरेका तस्बिरहरू फेसबुकमा सार्वजनिक गर्नु कतिको जायज होला?
नेपालमा भइरहेको साइबर क्राइम रोक्न नेपाल प्रहरीले कस्तो किसिमको भूमिका निर्वाह गर्दैछ त र साइबर क्राइम गर्दा कस्तो किसिमको दण्ड सजाय हुन्छ, हेरौँ यो रिपोर्ट।
इन्टरनेट र सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्न नसक्दा समाजमा दिन प्रतिदिन हिंसाहरू पनि हुने गरेका छन्। साइबर क्राइम बढ्दै जाँदा प्रहरी प्रशासन पनि यति बेला चिन्तित बन्दै गएको छ। विशेष गरेर इन्टरनेट प्रयोगकर्ताहरूमा युवा र किशोर अवस्थाका व्यक्तिहरू रहेको एक तथ्याङ्कले नै देखाएको छ। साइबर क्राइम नियन्त्रणका लागि विभिन्न निकायहरू गैर सरकारी र सरकारी तौरबाट प्रयास भइरहेको छ। पछिल्लो समय बढ्दै गइरहेको साइबर क्राइम न्यूनीकरणका लागि नेपाल प्रहरीले प्याप्सनको सहकार्यमा सचेतना कार्यक्रम भर्खरै सम्पन्न गरेको छ। प्रहरीले काठमाडौँको कपनमा विद्यालय तथा कलेज तहमा विद्युतीय अपराधमा न्यूनीकरण सम्बन्धी कार्यशाला गोष्ठी कार्यक्रम गरी सचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा नेपाल प्रहरीका एआइजी सुरेन्द्र बहादुरले साइबरको प्रयोगसँगै अपराध पनि बढेकाले यसबारेमा सबैजना चनाखो हुनुपर्नेमा सचेत गराउनुभयो।
विशेष गरेर चाहिँ जानी नजानी अपराध भइराखेको अवस्था छ स्कुलको नानीहरूबाट पनि, र विशेष गरेर चाहिँ एसएलसी र 11, 12।